नमस्ते, म मुकुन्द दाहाल। म चेन्जिङ नेपालबाट यहाँ दर्शकहरूको लागि भनेर विभिन्न मेसिनरी 5 लाखदेखि मुनिका मेसिनहरू कस्ता कस्ता मेसिनहरू आउँछन् र कस्ता कस्ता व्यवसायहरू सञ्चालन गर्दाखेरि कस्तो कस्तो मुनाफाहरू हुन्छ भन्ने कुरामा आज जानकारी दिन गइरहेको छु। फर्स्टमा मैले यहाँलाई जानकारी दिँदैछु paper plate machine. Paper plate मेसिनको लगानी तपाईँको सुरुवाती भनेको 1,75,000देखि लगभग 5 लाख हाराहारीसम्म हुन्छ र यसमा चाहिँ विभिन्न साइजका विभिन्न सेपका डाईहरू, जस्तै पेपर प्लेटमा यस्तो थाली हुन्छ, रिङ्कल प्लेट हुन्छ हैन, दुनाहरू हुन्छ, यस्तो टाइपका चाहिँ विभिन्न प्रडक्टहरू बनाएर साथै त्यही मेसिनबाट सालको पातको दुना टपरी स्थानीय स्तरमा पाउने सालको पातहरूबाट कलेक्सन गरेर पनि दुना टपरीहरू बनाएर चाहिँ बजारमा सेल्स गर्न सकियो भने राम्रो मुनाफा हुन्छ भन्ने हामीले देखेका छौँ। यसको मूल्य भनेको लगभग 5 लाखदेखि मुनि र 1,75,000देखि माथि भन्ने हुन्छ। यसको एक्ज्याक्ट चाहिँ किन हुँदैन भन्नुहुन्छ भने यसमा विभिन्न सेपका डाईहरू हुन्छन्, कुन कुन साइजको डाईहरू सर चाहिँ यहाँहरूले लिनुहुन्छ हैन, त्यही अनुसारको चाहिँ रेट पर्ने भयो। त्यो कारणले एउटा मैले चाहिँ देखेको पेपर प्लेट मेसिन छ। त्यस्तै अर्को चाउमिन बनाउने मेसिन। अब अहिले खाजा भन्ने बित्तिकै चाहिँ चाउमिन, मोमो चाउमिन भन्ने कुरा आउँछ। अब त्यसको लागि चाहिँ 2 रोलरे नुडल्स म्यानुअल मेसिनबाट पनि यहाँले चाहिँ चाउमिन बनाएर चाहिँ बजारमा सेल्स गर्न सक्नुहुन्छ। अब यो मेसिनलाई तपाईँको लगभग 1,30,000बाट सुरु हुन्छ हैन। अब यसको मिक्सरहरू पनि फेरि छुट्टै हुन्छ हुनलाई, 65,000, 70, 75,000देखि सुरु हुन्छ मिक्सरको चाहिँ हैन। यो म्यानुअलवाला मेसिनबाट पनि तपाईँले 2-2.5 लाखबाट सुरुवात गरेर अर्को 5 रोलरे, 5 रोलर भनेको चाहिँ 5 पेयरको 10 रोलरे मेसिन 3,90,000 प्लस यसमा अर्को लाग्ने मिक्सर 80-85 हजारको मिक्सर लिएर मिक्सर मैदाले मिक्सिङ गर्छ र त्यो मैदालाई चाहिँ हामीले नुडल्स मेसिनमा हालेर चाहिँ अटोमेटिकल्ली पनि चाउमिन बनाएर बजारमा सेल्स गर्न सक्छौँ। दुई खालको चाउमिन हुन्छ, एउटा पोके चाउमिन। पोके चाउमिनलाई चाहिँ हजुरको त्यो बनिसकेको नुडल्सलाई स्टिम गरेर पोका पोकामा हालेर जोखेर पठाउनुपर्छ भने अर्को तपाईँको सिन्के चाउमिन भनेको चाहिँ हाम्रो कोठाभित्र रुमभित्र सुकाएर, झुन्ड्याएर सुकाएर अनि त्यसलाई कटिङ गरेर प्याकेजिङ गरेर बजार पठाउन सकिन्छ। त्यो 5 लाखभित्रमा चाहिँ यहाँले कम्प्लिटली चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ पापड बनाउने मेसिन। अब हामी इन्डियाबाट इम्पोर्ट हुने धेरै पापडहरू खाने गर्छौँ। यसमा जान्ने कुराहरू भनेको यसको चाहिँ इन्ग्रिडियन्ट्सहरू हो, मेन चाहिँ सिक्नुपर्छ। त्यो चाहिँ फुडसँग सम्बन्धित क्लास लिने ठाउँहरूमा के के मिसाउनुपर्छ त यसमा भनेर सिक्नुपर्छ। अब पापड मेसिनमा चाहिँ तपाईँले एउटा मिक्सर मेसिन हुन्छ, त्यसलाई हामीले मजाले हाल्ने कुराहरू सबै हालेर मजाले मिक्स गर्छौँ। त्यसपछि त्यसैमा एट्याच भएको एउटा सिटर मेसिन हुन्छ, सिट बन्छ। जस्तै यस्तै तपाईँको यस्तै पातलो सिट बनाएर पेलिएर पिठो पेलिएर निस्किन्छ र त्यो पापड मेसिनमा यसरी राखिसकेपछि त्यसले चाहिँ साइज साइजको पापड, अब कति साइजको बनाउने त्यही अनुसारको पापड चाहिँ तपाईँको बन्छ। यसको मेसिनको पनि तपाईँको 2,50,000 जति तपाईँको मेसिनलाई पर्छ, मिक्सरलाई 1 लाख पर्छ र यताउति अन्य कुराहरू जोड्दाखेरि यहाँहरूले 5 लाखसम्ममा चाहिँ मजाले यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। अर्को तपाईँको चौथो नम्बरमा रहेको छ potato chips banana chips machine. Potato chips भनेको चाहिँ अब तपाईँको स्थानीय स्तरमा पाउने जुन आलुहरूलाई चाहिँ तपाईँ तासेर तास्ने मेसिन हुन्छ, पिलर मेसिन। त्यसपछि स्लाइसर मेसिन हुन्छ, त्यसपछि त्यसमा स्लाइस गरिसकेपछि त्यसमा भएको पानीलाई निचोर्ने मेसिन ड्रायर मेसिन हुन्छ र फ्रायर मेसिन हुन्छ, अथवा स्थानीय स्तरमा पाउने कराईहरूमा पनि फ्राई गर्न सकिन्छ। त्यसपछि हजुरको फ्राई गरिसकेपछि त्यसलाई तेलमा तैर्याएर तेललाई तैराइसकेपछि तपाईँको मसलाहरू मिक्सिङ गरिन्छ अनि त्यसपछि प्याकिङ गरिन्छ। लगभग 4.5देखि 5 लाखमा राम्रैसँग सेटअप हुने यो मेसिनहरू चाहिँ पर्छ पोट्याटो चिप्स। यसमा चाहिँ आफ्नो आफ्नो फ्लेभर, अब कस्तो खालको चाहिँ विभिन्न फ्लेभरहरू पाइन्छ, त्यो फ्लेभरहरूलाई मिक्स गरेर बजारमा सप्लाई गर्न सकिन्छ। म्यानुअल्ली प्याकेजिङ गर्ने र त्यसमा हावा भर्ने, नाइट्रोजन ग्यास भर्ने गरिन्छ। त्यसमा त्यो नाइट्रोजन ग्यास भरिसकेपछि चाहिँ यहाँहरूको त्यो छिटै चाहिँ कुरुकुरु नहुने, के अरे तपाईँको क्रन्ची भइरहने चाहिँ हुन्छ।
अब त्यस्तै अर्को रहेको छ हामीले जुन बोक्ने फ्याब्रिक ब्याग। हामीले बजारमा कपडा किन्न जाँदा अथवा अन्य कुराहरू किन्न जाँदाखेरि पनि फ्याब्रिक ब्यागहरू बोकेको देख्छौँ। त्यहाँबाट कपडाहरू हालेर दिएको हरियो निलो पहेँलो खालको झुन्याउने चाहिँ फ्याब्रिक ब्याग पनि बनाउन सकिन्छ। यो लगभग 3.5 लाखदेखि 4 लाखमा मेसिनमै आउँछ हैन। अनि यसको र मेटेरियलहरू किनेर र त्यसलाई पहिले के हुन्छ, रोलमा कटिङ, रोलमा आउँछ पहिले र मेटेरियल, त्यसलाई कटिङ गर्ने मेसिन चाहियो, त्यसपछि सिलाउने मेसिन चाहियो। सिलाउने चाहिँ यो चाहिँ अल्ट्रासोनिक सिस्टमको सिलाउने हुन्छ, धागोले सिलाउने होइन। त्यसपछि त्यसमा झुन्याउने डिकट दुलो पार्ने मेसिन चाहियो। अनि त्यसैसँगै तपाईँको एउटा डिकटको लागि एउटा एयर कम्प्रेसर पनि चाहिन्छ। अनि त्यो गर्दाखेरि यहाँले 5 लाखसम्ममा चाहिँ यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ र जुनसुकै ठाउँमा पनि गर्न सक्नुहुन्छ। हामीले यी यावत मेसिनहरूको ट्रेनिङ सेटअपहरू सबै दिने पनि गर्छौँ। त्यस्तै अहिले ओइल प्रेस मेसिन आएको छ, चाहिँ सजिलो, जसले पनि चलाउन सक्ने, साना साना क्यापेसिटीदेखि लिएर ठुल्ठुला क्यापेसिटीहरूको चाइनाबाट नयाँ नयाँ चाहिँ तपाईँको टेक्नोलोजीमा बनेका स्क्रु सिस्टमका ओइल प्रेस मेसिनहरू छ। पुरानो इन्डियन टाइपको तपाईँको भद्दा टाइपको ठुलो स्पेस पनि धेरै खाने र केही समस्या भयो भने पनि त्यसलाई फेर्न बनाउनलाई प्राविधिककै आवश्यक पर्ने त्यस्तो हुन्थ्यो। अब यी ओइल प्रेस अहिले आउने ओइल प्रेस मेसिनहरूमा चाहिँ तपाईँको स्क्रु सिस्टम हुन्छ, भित्र पनि रिङ सिस्टम हुन्छ, अनि स्क्रु सिस्टमको पनि पिस पिस हुन्छ, टकटक जसले पनि खोलेर त्यसलाई चेन्ज गर्न पनि सक्यो, जाम भयो भने खोल्न पनि सक्यो र सफा गर्न पनि सक्यो। यो चाहिँ मेसिन तपाईँको अब यो व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ 2,90,000बाट सुरु हुन्छ। यो चाहिँ लगभग 30 केजी क्यापेसिटीको। त्यसपछि तपाईँको 4,20,000को छ, 4,70,000को छ, यस्तै यस्तै। त्यसमा राइस मिल एउटा चाहिँ तपाईँ कम्बाइन्ड राइस मिल पनि राखिदिनु भयो, पिठो पिस्ने पनि राखिदिनु भयो र त्यसमा चाहिँ ओइल प्रेस पनि राखिदिनु भयो भने 5 लाखमा एउटा सानो सानो, सानो होइन राम्रै खालको क्यापेसिटीको चाहिँ मिलहरू चाहिँ सञ्चालन गर्न सकिन्छ हैन। यो पनि 5 लाख मुनिको चाहिँ व्यवसायमा पर्ने भयो। त्यस्तै अब अगरबत्ती मेसिन तपाईँको चाहिँ 1,75,000देखि मेसिनको सुरुवात हुन्छ कस्टको, 1,75,000, 2 लाख, 3 लाख क्यापेसिटी अनुसार। अहिले त तपाईँको विभिन्न खालको यो तिब्बतियन धुप भन्ने छ, अनि सिन्के धुप भन्ने छ, धेरै खालको छ। तिब्बतियनलाई थोरै महँगो पर्छ, तर तपाईँ सिन्के धुपलाई चाहिँ तपाईँको 1,75,000 सुरु हुन्छ। त्यसमा चाहिँ 50,000को मेटेरियल पनि तपाईँले एड गर्नुभयो भने तपाईँले व्यवसाय सञ्चालन गर्न सक्नुभयो। 50,000को मेटेरियल ल्याएर र 1,75,000को मेसिन ल्याउनु भयो भने तपाईँको घरमै अगरबत्ती बन्ने भयो। त्यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने पाउडरमा फर्ममा हुन्छ। त्यो पाउडर फर्ममा भएको चाहिँ हामीले दुई थरी हुन्छ, एउटा कालो सेतो भन्ने हुन्छ, अनि त्यसमा विभिन्न प्रिमिक्स पाउडरसँगै मिक्स भएको पनि आउँछ र त्यसमा सिन्का छुट्टै हुन्छ। त्यो मिक्सलाई चाहिँ हामीले पहिले प्रिमिक्स पाउडरलाई मिक्स गर्ने र मेसिनमा हाल्ने, त्यसपछि सिन्का फुतो फुतो आउँछ, त्यसलाई तपाईँले पर्फ्युमहरूमा चोबेर अनि सुकाएर प्याकिङ गरेर बजार पठाउन सक्नुहुन्छ। यो पनि एउटा भयो। अर्को डिटर्जेन्ट पाउडर मेसिन, गाउँघरमा एकदम आवश्यक पर्ने कुरा, यो चाहिँ एकदम इम्पोर्टेन्ट, मैले यो फर्स्टमै भन्नुपर्ने अहिले बिचबिचतिर भने होइन। डिटर्जेन्ट पाउडर मेसिनको चाहिँ एकदम इजी छ, फेरि त्यस्तो गाह्रो पनि छैन। अब मेन कुरा यसको के हो भने यसको केमिकलहरू मिसाउने के के भन्ने कुरा हो होइन। एउटा मिक्सर मेसिन हुन्छ, तपाईँले विभिन्न 8-10 थरी केमिकलहरू केमिकल हाउसबाट किनेर ल्याउनुहुन्छ, त्यो मिक्सर मेसिनमा मजाले मिक्स गर्नुहुन्छ र कस्तो क्वालिटीको बनाउने त्यही अनुसारको मेटेरियलहरू हाल्नुपर्ने हुन्छ। धेरै राम्रो बनाउनु पनि सकिन्छ, नराम्रो बनाउनु सकिन्छ, सस्तो बनाउन सकिन्छ, महँगो बनाउन सकिन्छ। आफूलाई आफ्नो रिक्वायरमेन्ट अनुसार कस्तो बजारलाई टार्गेट गर्ने भन्ने हिसाबले यहाँहरूले चाहिँ डिटर्जेन्ट पाउडरको मेसिनहरू तिनवटा मेसिन भयो। एउटा डिटर्जेन्ट पाउडर मिक्सर मेसिन हुन्छ, अनि त्यसपछि तपाईँको केज मिल, त्यो मिक्स त्यो पाउडर फर्म र तपाईँको लिक्विड फर्ममा भएका कुराहरूलाई चाहिँ मिक्स गर्दाखेरि कुनै कुनै डल्लो पर्ने, राम्रोसँग मिक्स नहुनेहरू हुन्छ। त्यो मिक्सरले मजाले मिक्स गरिसकेपछि एउटा केज मिलले तपाईँको धुलो पारिदिने काम गर्छ। अनि त्यो धुलोलाई हामीले के गर्छौँ चाहिँ आफ्नो डिजाइन त छपाउनु पऱ्यो, प्लास्टिकहरू छपाउनु पऱ्यो। प्लास्टिकहरू छपाउन चाहिँ थोरै कस्ट लाग्ने हो। सादा प्लास्टिकमा गरेर स्टिकरहरू टाँस्नुहुन्छ भने चाहिँ त्यति खर्च लागेन, तर 1-1.5 लाख 2 लाखसम्म पनि लाग्छ प्लास्टिक छपाउनलाई मात्रै होइन। अनि त्यो गर्नुभयो र तपाईँ लगभग 3.5 लाखमा मेसिन आउँछ। अनि तपाईँले प्लास्टिकमा त्यो छपाएर त्यो ल्याइसक्नुहुन्छ, यता डिटर्जेन्ट पाउडर बनाउनुहुन्छ, त्यसभित्र हाल्नुहुन्छ, प्याकिङ गर्नुहुन्छ अनि बजार पठाउन सक्नुहुन्छ।
एउटा डिटर्जेन्ट पाउडर मेसिन भयो। यी मेसिनहरू त कहाँ पाइन्छ, कसरी लिने होला, कसरी लगाउनु, प्राविधिक सहयोग कसरी लिने होला, पछि आफ्टर सेल्स पनि हेर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँलाई जिज्ञासा लाग्छ भने हामी चेन्जिङ नेपाल चाहिँ हेड अफिस चाहिँ हाम्रो बालकोटमा छ, यहाँ भक्तपुर बालकोट। त्यस्तै हाम्रो ब्रान्च अफिसहरू विराटनगर, पोखरा, साथै बुटवल र भैरवाको बिचमा मणिग्राम त्यहाँ छ। त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले के गर्छौँ, यहाँ मेसिनहरू पहिले कस्टमर यहाँ हाम्रो अफिसमा आउनुहुन्छ अनि यसको बारेमा हामी सबै जानकारीहरू दिन्छौँ। अनि त्यसपछि यो मध्ये कुन चाहिँ बेस्ट यहाँको एरियामा गर्नु मन छ उहाँले भन्नुहुन्छ, अनि त्यही अनुसार मेसिनहरू हामीले पठाउँछौँ। अब आउट अफ भ्यालीको हकमा चाहिँ हाम्रो कस्तो हुन्छ भने ट्रान्सपोर्टेसनहरू ठाउँ ठाउँ अनुसारको फरक हुन्छ। यो बाहिर पठाउनको लागि चाहिँ ट्रान्सपोर्टमा हामी सामान हालिदिन्छौँ, यहाँदेखि ट्रान्सपोर्टसम्म चाहिँ हाम्रो सानो गाडी छ पठाइदिन्छौँ, त्यहाँबाट समस्या भएन। त्यहाँदेखि उता चाहिँ हरेक जिल्लामा ट्रान्सपोर्ट जान्छ, तर त्यहाँ ट्रान्सपोर्टेसन चार्ज चाहिँ त्यो मेसिन लगे बापत ट्रान्सपोर्ट कम्पनीलाई हजुरले पे गर्नुपर्ने हुन्छ। र प्राविधिक सहयोग सेटअपको लागि चाहिँ हाम्रो लगभग मेसिन गएको एक हप्ताभित्रमा मेसिनसँग टेक्निसियन जानुहुन्छ, अनि त्यहाँ गएर तपाईँलाई ट्रेनिङ सेटअप गरिदिन्छौँ हामी। त्यसमा कुनै चार्जहरू लाग्दैन, तर जाने आउने र खाने बस्ने व्यवस्था चाहिँ टेक्निसियनलाई गरिदिनु पर्ने हुन्छ। त्यति गरिदिनु भयो भने नेपालको जुनसुकै कुनामा हामी गएर मेसिन पठाएर गएर सेटअप ट्रेनिङ गरिदिन्छौँ र स्पेयर पार्ट्सहरू चाहियो भने पनि हामीसँग उपलब्ध हुन्छ। हामीले दिने भनेको सर्भिस वारेन्टी हो, हामीले दिन सक्ने भनेको सर्भिस वारेन्टी हो। सर्भिस हामी दिन्छौँ, ट्रेनिङ सेटअप गरिदिन्छौँ। पछि समस्या भयो भने चाहिँ तपाईँ सकेसम्म बाहिरको हकमा छ भने भिडियो कलबाट समाधान गर्ने प्रयास गर्छौँ। त्यो पनि भएन भने चाहिँ मान्छे नै पठाएर भए पनि गरिदिन्छौँ। अनि अरू स्पेयर पार्ट चाहिँ यहाँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ, अनि त्यो गरेर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अरू विभिन्न धेरै मेसिनहरू छन् होइन, यहाँहरूले देख्नुभएको छुट्टै मेसिन, योदेखि बाहेकका मेसिनहरू पनि छन्, देख्नु भएको छ। यी मेसिनहरू मलाई चाहियो भन्ने छ भने पनि हामीसँग सम्पर्क गरेर हामीले इम्पोर्ट गरेर यहाँहरूलाई चाहिँ सेटअप ट्रेनिङ गरिदिने व्यवस्था गर्छौँ। त्यति भइसकेपछि साना व्यवसाय गर्नलाई पनि नसकेर विदेश जाने कुराहरूबाट चाहिँ त्यो वञ्चित होस्, विदेश साथीहरू नजाउन्, हामी नेपालमै सबैजना बसेर चाहिँ यहाँ नेपाललाई अलिकति उद्योगतिर लगाउँ, थोरै थोरै एक एक पाइला भए पनि बढाएर भनौँ भने चाहिँ लामो दूरी पार गर्न सकिन्छ भने जस्तै तपाईँको एक पाइलाबाट त सुरुवात त गर्नु पऱ्यो। त्यो कारणले गर्दा यहीँ व्यवसाय गरौँ भन्ने हाम्रो कामना हो। यहाँ हाम्रो जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद। जानकारी केन्द्रले यस्ता यस्ता चाहिँ एकदमै राम्रा राम्रा कुराहरूको भिडियो बनाएर यहाँहरूलाई सेयर गरिरहनु भएको हुन्छ। उहाँलाई सब्सक्राइब र चाहिँ तपाईँको सेयर सब्सक्राइब गर्नुभयो भने अरूले पनि मौका पाउनुहुन्छ।